राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा सोमबार प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रम सकारात्मक भएको डेभलपमेन्ट बैंकर्स एसोसिएसनले जनाएको छ। नीति तथा कार्यक्रमको बारेमा कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै एसोसिएसनका अध्यक्ष गोविन्द प्रसाद ढकालले नीति तथा कार्यक्रममा उठाइएका विषयवस्तु सकारात्मक भएको भन्दै ती विषयलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
नीति तथा कार्यक्रममा लिएका विषयवस्तु, जुन उठाएका विषयवस्तु हुन्, ती सकारात्मक छन् भन्ने हामीले लिएका छौँ। त्यसमा उठाइएका विशेष गरी ब्याङ्किङ सेक्टर, त्यसपछि कृषि, रोजगारी, उत्पादन क्षेत्रमा जति पनि विषयवस्तुहरू त्यहाँ समेटिएका छन्, ती कार्यान्वयनको पक्षमा पछि कसरी अगाडि जान्छ भन्ने कुराहरू आफैमा महत्त्वको कुरा हो। र अहिले नीतिगत विषयमा जुन राखिएका विषयवस्तुहरूलाई राम्रो र ठिकै छ जस्तो लागेको छ हामीलाई।
नीति तथा कार्यक्रमले हरेक नेपालीको बैंक खाता खोल्ने लक्ष्य राखेसँगै पछिल्लो समय बैंक तथा वित्तीय संस्था गाउँ गाउँमा खुल्ने क्रम बढेको भन्दै विशेष ध्यान दिएर यस क्षेत्रमा काम गर्न सके प्रत्येक नेपालीको बैंक खाता खोल्न सकिने डेभलपमेन्ट बैंकर्स एसोसिएसनका अध्यक्ष गोविन्द प्रसाद ढकाल बताउनुहुन्छ।
विगतमा पनि यो नीति तथा कार्यक्रम यो विषयवस्तुलाई पहिला पनि समेटिएको थियो र यो अहिले पनि आएको छ। यसमा एक नेपाली एक खाता भन्ने कुराहरू यो कति वर्षभित्रमा हामीले गरिसक्ने भन्ने कुराहरूको एउटा खाका तयार गरेर अलिकति डाटाबेसमा जानुपर्छ जस्तो लाग्छ मलाई। र त्यसको लागि जुन अहिले स्थानीय तहमा, प्रत्येक स्थानीय तहमा ब्याङ्क वित्तीय संस्थाको पहुँच पुर्याउने भन्ने एउटा सरकारको नीति छ। नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई जुन सपोर्ट गरेर शाखा विस्तार गर्नको लागि ब्याङ्कहरूलाई प्रेसर गरेको छ। यसले गर्दाखेरि खाताको सङ्ख्याहरू बढ्छ, अवश्य ब्याङ्क वित्तीय संस्थाको पहुँच पुग्छ। तर प्रत्येक नेपालीको खाता अनिवार्य भन्ने कुराहरूमा यसले केही समय लिन्छ र यसमा असम्भव भन्ने कुराहरू म देख्दिनँ, तर यसमा अलिकति बढी मेहनत गर्नुपर्छ जस्तो लाग्छ।
नीति तथा कार्यक्रम अनुसार सरकारले आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखेको छ।